दर्शकबिन, यो चाहिँ असन खोइ इन्द्रचोक भन्छ कि बसन्तपुर के भन्छ, यहाँ चाहिँ मान्छेको चलफल धेरै छन्। यहाँ चाहिँ अब धेरै किसिमका मानिसहरू भेटिन्छन् र यस्तो ठाउँ कोही सुखमय जिन्दगीमा जिरहेको छन् भने कोही एकदम एकदम निम्न वर्गमा जिरहेका मानिसहरू पनि छन्। र यहाँ चाहिँ अब मैले अब यहाँलाई केही खानेकुराहरू दिने, त्यो गरेर अलिकति खुसी भए पनि दिलाउने जमर्को गर्दैछु। यहाँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यहाँ रहेका एकजना बुढियामा हुनुहुन्छ, उहाँलाई हामी केही खानेकुराहरू दिन्छौँ। भन्नु भइरहेको छ बिहानदेखि केही पनि खाएको छैन भनेर भन्नुभएको छ। नमस्ते आमा, आराम हुनुहुन्छ?
अलिक खोकी ज्वरो आएर।
ज्वरो आयो? तपाईँ म माथि आउँ?
आउनु, मेरै मन्दिर त हो।
तपाईँको मन्दिर हो?
हो, अहिले बाहिर बस्नु पर्ने छ के, भगवान् आएछ नि त। अनि छोडेर अनि बाहिर बस्यो।
भगवान् आयो?
त आएन।
को?
रास्तापट्टि।
हँ?
रास्तापट्टि।
रस्ता?
रास्तापट्टि।
के रास्तापट्टि भने?
राजा, राजा।
खोइ राजा?
उहाँको दरबारको।
खाना खानुभयो?
खाना खाएको छैन, पैसा भएन के।
तपाईँ के काम गर्नुहुन्छ र?
झाडु लगाउँछु।
झाडु कहाँ?
उयो चोकमा चोकमा।
ए।
जम्मै 500 आउँछ, के खाउँ के कोठाको बाल्दौँ त्यस्तो भएछ कि।
ए।
मोतीले दिँदैन।
तपाईँको कहाँ अरे बङ्गाल?
कलकत्ता।
कलकत्ता?
हजुर।
बङ्गाल होइन?
बङ्गाली।
बङ्गाली?
हो।
बङ्गाली भाषा आउँछ?
अँ, म 7 वर्षमै उमेरमा यहीँ काठमाडौँमा आएको।
कसले ल्यायो त यहाँ काठमाडौँ 7 वर्ष उमेरमा?
मेरो पहिलेको बुढो तामाङ हो कि काभ्रेको।
अँ।
मेरो घर काभ्रे पुनौती, माओवादी परेछन् के।
ए।
ट्याक्सीवाला रिक्सावालाहरू मेरो आफ्नै मानिस हो। त्यो नेतृत्व पनि मेरै आफ्ना मानिस हो। त्यहाँको गलीको चिया पसल त्यो पनि मेरै आफ्ना मानिस हो।
अँ।
यहाँको सब पसल थपेछ नि, सब मेरै आफ्ना मानिस हो।
अँ। ए, अनि अहिले भोक लागिरहेछ?
अब भोक लागे पनि पैसा भए खाने हो होटलमै।
के खाने तपाईँ अहिले?
अहिले अब के खानु, 3 बजेसिको।
त थाहा छैन?
अँ, म गएकै छैन।
कुन जात? कुन जात हो थाहा छैन?
म त बङ्गाली त बङ्गाली हो।
कसले ल्याएको त तपाईँ बङ्गालीबाट यहाँ?
मेरो पहिलाको बुढो तामाङ हो।
त्यही त, कसले ल्याएको यहाँ तपाईँलाई?
त्यही बुढोले। मेरो बुढो यही मन्दिरमै मऱ्यो।
7 वर्षमा ल्याएको?
हजुर, 12 वर्षमा बिहा गर्यो, 14 वर्षमा छोराछोरी पायो।
ए, खोइ त छोराछोरी?
ऊ त्यही छ।
कुन?
ऊ चुरोट खाएको चाहिँ एउटा।
त्यो तपाईँको छोरा? किन?
अँ, ऊ त्यहाँ रिक्सा भएको ठाउँमा एउटा छ, तिनवटा छोरा एउटा छोरी।
अनि किन? अनि किन त्यसरी हिँड्या त? काममा गर्दैन?
काम गर्छ, अब काम छिटो, अब चुपालो बस्छ। अब कोही कोही साहुरो काम गऱ्यो भने दुई चार पैसा दिन्छ, त्यति।
रक्सी खान्छ होला?
अलिअलि खान्छ।
उसले बिहे गरेको छैन?
छ, जबला खेल्ने बुढी छ।
अँ।
ऊ जान्दैन के। छ।
उसको बच्चाहरू छैन?
एउटा छोरा छ।
अनि किन नगएको त त्यो?
अब सासू यहाँ भेट्न आउँछन्, लुगा कापड दिएर जान्छन्, मेरो छोरा भएन के।
अनि किन त्यो बदमास भएर हिँडेर?
बदमास त के भन्छ, अलिकति देखि खानेको पानी छुट्दैन, त्यही हो। साथीहरू पनि त्यस्तै छन्।
ए, तपाईँ कति वर्ष हुनुभयो?
75।
75? 75?
अनि के को तागडा हुनु नि, झन् मरेर बाँचेर उठेको।
तगडै छ तपाईँ है। ए ल, म खानेकुरा ल्याउँछु है त त्यहाँबाट, के रहेछ अलिकति है।
बिरामी भएर। त्यही होटलमा?
अँ।
होटलमा?
अँ।
त्यही हो मोती।
अँ?
त्यही हो मोती, रास्ताबाट त्यही हो।
अँ, तपाईँलाई भित्र छिर्दैन है? छिर्नु दिँदैन?
दिँदैन।
बाहिरै लगेर खाऊ।
गनायो भन्छन्, छुटकुटी पातोली नाम दिएछन्।
हँ? ए, गनायो भन्छ?
अँ।
गनायो फोहोरी यस्तो मेरो होटलमा नआइज भन्छ?
अँ।
भएको खानेकुरा पनि छैन भन्छ है?
अँ।
ल तपाईँ यहीँ बस्नु, म लिएर आउँछु है त। ल आमै, समोसा ल्याएको।
आमा होइन, दिदी।
दिदी हो?
अँ।
ए।
आमा अर्कै छ, गाउँघरको आमा अर्कै छ। म पारसको दिदी, पारसको दिदी।
ल पारसको दिदी?
हजुर।
को पारसको?
ऊ त्यहाँ होटलमा।
ए ल, तपाईँले खानेकुरा दिँदैन खाने? ल खाने खाने।
अहिले नखाने। ए, राम्रो बच्चाहरू छ।
एउटा एउटा खाने, एउटा बच्चालाई दिनु तरकारी यहाँ है त।
कहाँ पुग्यो छोरी तपाईँ?
छोरीलाई ढलान लगेछ।
ल
पेट दाँत छैन बा, सिँगारा खानै सक्दैन।
के खाने त?
त्यही झोलमा
यो त कसले खान्छ त्यो? तपाईँ नि एउटा खानु न यहाँ चोपेर।
दाँतै सक्दैन कि
गर्नु त। ए के खाने त त्यहाँ? अति के लिएर आउनुहुन्छ?
भात भए
भात लिएर आएको। यो भित्रको खानु न, बाहिरको छोरालाई दिनु।
पिरो छ त।
पिरो छैन यो।
सिँगारा होटलको होइन, पिरो हुन्छ नि त।
यो पिरो छैन। यो भित्रको खानु न, यो यस्तो। तपाईँ दाँत एउटा छैन है। चम्चा चाहिन्छ?
गर्दैन।
ल यो पोक्रो छोरालाई दिनु। छोराको त दाँत होला नि।
त्यसो दाँत एउटा भक्कु छ होला।
ल केले खाने? हातले? मिठो छ? पानी खानुहुन्छ? पानी तपाईँको छ पानी? अहिले खानु है त। कि अहिले चाहियो? चाहिएन? तातो होला है। छोरा आउँदैन? छोरा ल फेरि फेरि भेटौँला ल तपाईँलाई।
त्यही आउनु
के हुन्छ? भिडियो खिच्दैछु। ल म खाना पाएको छैन, पोख्यो। ल मलाई खाना पाएको छैन, कसैले सहयोग गर्नु छ भने मलाई सहयोग गर्नु भन्दा त उता हिँड्दैन।
मलाई अलि सहयोग गर्नु पर्यो, म केही छैन, बाटो हो, मन्दिर बस्न दिएन।
सरकारले हेर्नु पर्यो।
सरकारले हेर्नु पर्यो, सरकारले हेर्ने हेर्दैन
कुनै दाजुभाइ आफन्त मित्रजन होइन सहयोग गर्न चाहनु हुनेलाई मलाई यो ठाउँमा आएर सहयोग गर्नु होला। के नाम, के ठाउँ रे यो?
यो बसन्त
बसन्तपुर। कुन ठाउँ भन्छ यसलाई?
यसलाई गणेशान भन्छ, गणेशान।
गणेशस्थान, नगरपालिका गणेशस्थान होइन? तपाईँ धेरै 3 दिन भयो खाना नखाएको?
ज्वरो आएन,
किन यो त्याग गर्नुभएको?
साँच्ची खानु यो
पिरो छैन।
अन्त होटलको पिरो
पोख्छ यो, पोख्छ, पोख्छ कि
छाती रोटी
रोटी? ल यो यसलाई हाल्नु न यहाँ।
पक्का रोटी।
हजुर ल अहिले एकछिनमा उता गएर खानु है त।
ल देखिहालेँ।
ल म यहाँ आउँदै गर्छु हजुरलाई।
त्यहाँ छप्पर बनाएको छ नि, तिनीहरूले छप्पर
ल उता गएको रोटी छ त्यहाँ, रोटी देखाएको थिएँ मैले,
रोटी छ।
छोराले ल्यायो हो। ल हजुर जाने,
ल यहीँ बस्ने।
ल बस्नु, हामी चाहिँ लाग्छौँ है त।
ल ल।